नमस्ते एभ्रिवान, कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? म सन्चै छु। अनि आज चाहिँ हाम्रो कति मे हो थाहा छैन, तर म आएको छु खेतबारीमा चार्ली भाइसँगलाई। म काम गर्दिनँ नि, फेरि यसले गर्छ सट्ट। त्यहाँनिर अहिले चाहिँ धान होइन बिउ सिउ रोप्नुपर्ने अवस्था भइरहेको छ नि त। जेठ आइसक्यो, आज 15-16 गते कति हो। अनि यहाँनिर चाहिँ सट्ट बिउको लागि चार्ली भाइले ठिकठाक पार्दैछ खेतहरू। ड्याङ डुङ। ओ ककर कहाँ ढुकेको? ए ककर ग्याङ कहाँ छिरेको? नछिरे कर्कर डुब्लास। के धेरै पानी छ यार। त्यसले त्यसलाई काम मराइदिँदैछ। कुछ भी। यहाँनिर चाहिँ एउटा स्कुल पनि छ यार, डेन्जरवाला स्कुल छ। यो स्कुलको नाम के हो थाहा छैन, तर डेन्जर छ यार। आज त घाम लाग्छ कि लाग्दैन हौ, यस्तो डेन्जर छेकिरहेको छ बादलहरूले होइन। पुरै यहाँनिर चाहिँ भैँसी नै भैँसी रहेछ, खेतै खेतमा बिचमा छ चार्ली भाइको खेत पनि। यहाँनिर एउटा मान्छे खतरा लोकेसनमा छ यार चार्ली भाइको खेत। यहाँ त धान पनि फलिसकेको रहेछ यार, कति धेरै। केही छ यो के हो, खेतमा पनि बिल्डिङ घर बनाउन थालिसकेको छ। 1 2 3 go. छिटो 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 करकर। ओ एकै झट्कामा स्टार्ट हान्दैछ रे, एकै झट्कामा स्टार्ट हान्दियो यार यसले। कस्तो कालो धुवा निस्क्यो करकर, कस्तो कालो धुवा निस्क्यो। स्टार्ट। अब चार्ली भाइले चाहिँ यो जोत्छ होइन, हामी चाहिँ गएर बस्नुपर्ने हुन्छ शीतलमा। घाम लागिसक्यो यत्रो ठुलो, यो पुरै जोत्नुपर्ने हो क्या एउटा खोला। सानो त सानै छैन, त्यो पनि हल्का कस्तो कस्तो लाग्छ क्या, धेरै नै ठुलो छ। यहाँदेखिको उहाँसम्मको छ। सो गाइज, अहिले धेरै धेरै घाम भइरहेको छ मलाई होइन, त्यसैले म यहाँनिर सर्ट र भेस्ट लगाएर बसिरहेको छु। त्यो पक्कर भाइ चाहिँ यत्तिकै बसिरहेको छ, यसलाई के घामसाम केही हुँदैन अरे। कति घाम लागेको यार नेपालमा, दुबईमा पनि यस्तो घाम छैन होला यार। नेपालको मान्छेहरू कसरी बाँच्छ यार। म त नयाँ दिनभरि बसिरहन्छु कोठामा, आज मात्रै चार्ली भाइले भिडियो बनाउनु भनेर आएको म। अहिले एकैछिनमा गइहाल्छु क्या म घरतिर होइन। अब हुन्छ कति, भर्खर त 8 बजिरहेको छ, 9-10 बजीतिर जानुपर्छ होला। यति चाहिँ बिस्तारै कुदाएको, यसले 2 गियरमा हानिरहेको छ यार। 6 गियर लगायो भने चाहिँ के ट्र्याक्टर बिग्रेको छ यताउता भन्छ यार। कस्तो अल्छी तरिकाले जोत्छ यसले फेरि। म हो क्या छ होइन, 12 गियरसम्म हानिदिन्थेँ यार यो फटफटियामा। यसलाई जोत्नै आउँदैन क्या। म हो क्या अहिले रफ्तार तरिकाले जोतिदिन्थेँ, यसलाई जोत्नै आउँदैन। फाइनली गाइज माछा भेटियो यहाँनिर। ट्र्याक्टर जोत्ने क्रममा यहाँनिर माछा भेटिरहेको छ हामीलाई। सो गाइज, चार्ली भाइले यहाँ कङ्क्रिट हानिदिइसक्यो होइन। पुरै अघि देख्न सक्नुहुन्छ तपाईँको अहिले सक्नुहुन्छ। अघि चाहिँ पुरा यस्तो थियो क्या, हल्का नराम्रो नराम्रो तरिकाको थियो क्या। अहिले चाहिँ हेर्न सक्नुहुन्छ पुरै गियरमा हानेर हानिसकेको छ चार्ली भाइले। यहाँनिर चाहिँ रेडी भइसक्यो यो चाहिँ बिउ रोप्नको लागि होइन। तपाईँहरूको घरमा पनि रोप्नु होला बिउ यता गाउँघरतिर होइन। यतातिर पनि पुरै चलिरहेको छ बिउ रोप्ने कार्यक्रमहरू, सबै मान्छेहरू खेत खेतमा छ। सो यो भिडियो चाहिँ होइन स्पेसली किसानको लागि जस्तै हो क्या। जस्तै अब यो होइन किसान त्यो नजान्ने नरोप्ने मान्छेहरूले यो भिडियो नहेर्दा पनि हुन्छ है। कस्तो डेन्जर छ त है। फाइनली गाइज, फाइनली अहिले चाहिँ होइन यो खेत चाहिँ पुरै रेडी भइसक्यो होइन बिरार राख्नको लागि। अनि हाम्रो चार्ली भाइले जान्छ यसको क्रेडिट चाहिँ। चार्ली भाइले यो ट्र्याक्टरले होइन तान्न नसके पनि केही नगरे पनि पुरै कम्प्लिट बनाइदिइरहेको छ यो खेत होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ कि यो होइन धान रोप्छ नि हो, त्योभन्दा पनि डबल राम्रो छ क्या। धान रोप्दाखेरि पनि यस्तो हुँदैन होला क्या, यस्तो डेन्जर हानिरहेको छ यसले बिउ राख्नको लागि। त्यो पनि यो चाहिँ तेरो खेतमा धान दह्रै फल्ने पऱ्यो, करोडौँको सम्पत्ति कमाइहाल्यो नि चार्लीले। ल साँच्चै भनेको यति धेरै होइन मेहनत गरेर बिउ सिउ रोप्छ यसले होइन। यहाँ चाहिँ कतिको फल्छ होला त तपाईँ आफै गेस गर्नु न।
कति धेरै नै फल्छ होला क्या। ऊ यहाँनिर झन्डा गाडेको छ नि त्यो सेतो सेतो हो, त्यहाँनिर रोपेको। कसैको केही भएको छैन, कसैको पानी छैन, कसैको के छैन होइन। यहाँ चाहिँ डेन्जर छ क्या, सबै चिजको मिसावट छ यहाँ। हो नि करकर? ल हेलो भन्दै मेरो भ्लगमा, हेलो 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 भन, हेलो। गाइजहरू सब्सक्राइब गर्नु भन्, राम्ररी भन्न। हेलो गाइजहरू सब्सक्राइब गरिदिनु गौरव दादाको च्यानललाई भन्न, भन्न भन्, ए भन्न, म भन्दिनँ भन्ने भाइ हो क्या यो। सो गाइज अहिले चाहिँ होइन, कस्तो आवाज भएको यार मेरो, पुरै कम्प्लिट भएर अब चाहिँ घरतिर जान आँटेको हामी होइन। सट्ट तरिकाले अब घर जानुपर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ, त्यसपछि भात सात खाएर भोलि भिडियो एडिट गरेर 10 बजे आउँछ यो भिडियो चाहिँ होइन। आज 10 बजे होइन नि, फेरि भोलि 10 बजे तपाईँहरूले हेरिरहनु भएको होला। अहिले 10 बजे क्याटे पनि रेडी भइसक्यो घर जानको लागि। ऊ यो स्कुलमा त मान्छे नै आउँदैन त यार, 9 बज्न आँटिसक्यो त। थेत, आज तर डेन्जर छ, शीतल मौसम छ क्या घुम्नका लागि डेन्जर। आज घामै लागेको छैन एउटै, पुरै हल्का हल्का पानी पर्ला जस्तो भइरहेको छ, डेन्जर छ तर आज जे भन्नु। सो गाइज अब जानुपर्ने हुन्छ हामी घर। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हेर्नु होला अब अगाडि घर जाने प्रोसेस के हुन्छ हाम्रो, फ्याटफ्याट लिएर जान्छ होला। ल है गाइजहरू, अघि चाहिँ चार्ली भाइले त्यहाँ जोतेको थियो नि, हो यस्तै छिट्नलाई जोतेको हो होइन। यो चट्ट छर्नुपर्छ होइन, अनि योबाट चाहिँ धान उम्रिन्छ क्या। बिउ हो है यो, सट्ट तरिकाले दुई गलामा छरिरहेको रहेछ यार। आज पानी पर्छ यार। यहाँ आइसकेको छ हाम्रो फटफटे। सो गाइज अहिले चाहिँ म जङ्गलको बिचमा छु, जङ्गल पनि होइन, यो बिरुवाघारी हो है। यो चाहिँ हाम्रो गाउँमा हल्का ठुलो ठुलो छ बोटहरू, बिरुवाहरू सट्ट तरिकाले देख्न सक्नुहुन्छ। कस्तो पुरै बिरुवाघारी हो क्या यो, जङ्गलघारी जस्तै लाग्छ होला है। सट्ट तरिकाले रुखहरू पनि डेन्जर डेन्जर छ। कति छिटो छिटो गएको यार यो, यसलाई भेटाउनु पर्ने हुन्छ हामीले, नत्र यसलाई छोडेर चलिदिन्छ त। गाइज म चाहिँ घर पुगिसकेँ, चार्ली भाइहरू त आएकै छैन यार। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला। Thanks for watching this video, love you.